लसो टासी देलेक सम्पूर्णलाई म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। आइतबार मंसिर १४ गते नोभेम्बर 30 तारिकको चाहिँ हामीले योग फलहरू यो दिनमा अरू के के परेको रहेछ त्यसलाई बुझ्नेछु। टिबेटन महिनाको चाहिँ अहिले दशौं महिना चल्दैछ। टिबेटन महिना मिन्डुक धावा भनेर भन्छ, अग्नि गोरु महिना। र यो महिनाको चाहिँ छेपा चु अर्थात् तिथि दशमी, छेपा चु भनेको दशमीलाई भन्ने भयो। अब यो दशमी चाहिँ शुक्ल दशमी भएको कारणले गर्दाखेरि चाहिँ छेपा चु भएको कारणले गर्दाखेरि चाहिँ अनि गुरु रिन्पोछेको तिथि पर्नु गयो। यो दिन चाहिँ गुरु रिन्पोछेको तिथि हो। हामीले चाहिँ अनि गुरु रिन्पोछेको तिथिमा चाहिँ गुम्बा गुम्बा संस्था संस्थामा हेर्ने हो भने चाहिँ गुरु रिन्पोछेको पूजाहरू गरिरहेको हुन्छ। मैले पहिलादेखि नै यो कुराहरू तपाईहरुलाई गुरु रिन्पोछेको तिथिहरू परेको बेलामा बताइरहेको कुरा हो। गुरु रिन्पोछे चाहिँ हाम्रो नेपालमा पनि आएर बस्नु भएको थियो। भारतबाट चाहिँ यता खोटाङमा हलेसीमा चाहिँ आउनु भएर हलेसीमा चाहिँ उहाँले अनि त्यसरी के अरे अमर जीवन प्राप्त गर्ने सिद्धि गर्नुभएको थियो। अनि त्यो सिद्धि चाहिँ 3 महिनासम्म गर्नुभएर चाहिँ अमर जीवन प्राप्त गर्नुभएको थियो। अनि गुरु रिन्पोछे र गुरु रिन्पोछेको खान्डो लाचेन मेन्द्रावा दुईजनाले। त्यस पछाडि चाहिँ अब तेमालतिर पनि आएर बस्नुभयो। अनि यहाँ हाम्रो के अरे याङलेसी यहाँ फार्पिङपट्टि पनि आएर बस्नुभयो। हो, त्यसरी चाहिँ बस्नु भएको थियो गुरु रिन्पोछे। त्यसरी चाहिँ अब गुरु रिन्पोछेले यहाँ नेपालमा पनि अनि हाम्रो के अरे गुरु रिन्पोछेले चाहिँ अब जस्तै तेमालतिर आयो भने यो बोधिचित्तको मालाको लागि चाहिँ है उहाँले अब त्यसरी एकदम अब तेमाल चाहिँ सुक्खा पानीहरू केही नहुने ठाउँ एकदमै अलिकति त्यस्तो ठाउँ थियो भन्छ नि अघि। त्यतिखेर चाहिँ गुरु रिन्पोछे त्यहाँ बस्नु भएर चाहिँ अनि त्यो के अरे चामलको दानाहरू छरिराखेर पछि भविष्यमा चाहिँ त्यसरी चाहिँ अब एकदमै यो ठाउँमा चाहिँ राम्रो होस् भनेर चाहिँ गुरु रिन्पोछेले त्यसरी मनलामहरू गर्नुभएको थियो है। अनि त्यसैले गर्दाखेरि अहिले बोधिचित्तको माला चाहिँ त्यहाँ छ भनौँ न है। अहिले चाहिँ अब अरू ठाउँतिर पनि फल्छ, नफल्ने होइन। पहिला पहिला चाहिँ अब त्यहाँ मात्रै फल्छ भन्ने कुरा चाहिँ गर्थ्यो र त्यहाँको बोधिचित्त चाहिँ हामीले एकदम मेन मान्छौँ नि त, त्यो पनि हो एउटा है। त्यो चाहिँ अब गुरु रिन्पोछेको अनि आशीर्वादले गर्दाखेरि हो। गुरु रिन्पोछे हाम्रो नेपालमा बस्नुभएको कारणले गर्दाखेरि हो। र हामी नेपाली जातिले चाहिँ अब हुनु चाहिँ भगवान् बुद्धलाई मात्रै प्राथमिकता दिन्छ, भगवान् बुद्ध चाहिँ यहाँ नेपालमा जन्मिनु भएको भनेर। तर गुरु रिन्पोछेलाई हेर्ने हो भने गुरु रिन्पोछे पनि आएर चाहिँ हाम्रो नेपालमा चाहिँ बस्नु भएको थियो है। त्यसरी चाहिँ अब एक ठाउँमा मात्रै होइन नि त, अब गुरु रिन्पोछे अब हलेसीदेखि ल्याएर यता तेर्मालदेखि ल्याएर यता के अरे फार्पिङतिर पनि अब बस्नुभयो नि त है। त्यसैले गर्दाखेरि अब गुरु रिन्पोछेको हामीले साधना पनि गर्नुपर्छ। किन भन्दाखेरि गुरु रिन्पोछे चाहिँ वज्रयानको चाहिँ मेन है, सङ्गी निपा भनेर भन्छौँ नि हामीले होइन। गुरु रिन्पोछे के अरे एउटा वज्रयानको चाहिँ अब मार्गदर्शक पनि हो भनौँ न है। त्यस पछाडि अब एकदमै फैलिएर गयो भनौँ न यो वज्रयान चाहिँ, नत्र भए त्योभन्दा पहिला त अब वज्रयानको त्यति थिएन नि त। अनि त्यसैले गर्दाखेरि हामीले चाहिँ विशेष गरेर गुरु रिन्पोछेलाई पनि गुरु रिन्पोछे तिथिहरू परेको बेलामा पूजा गर्ने, जप गर्ने, ध्यान गर्ने है। यो हुन चाहिँ अब सधैँ वज्रगुरुहरू त हामीले जपिरहेको हुन्छ, तर पनि फेरि पनि मैले तपाईँहरूलाई एउटा सम्झनाको लागि चाहिँ गुरु रिन्पोछेको तिथि परेको रहेछ है भनेर सम्झनाको लागि मैले बताइरहेको छु। अब कति नयाँ पनि जोडिनु हुँदै होला, उहाँहरूको लागि पनि लु है गुरु रिन्पोछेको तिथि परेको छ। गुरु रिन्पोछेको तिथिमा चाहिँ हामीले यसो गुरु रिन्पोछेको जपहरू ओम आहुँ वज्रगुरु पेमा सिद्धिहरू हुँ भन्ने जपहरू चाहिँ हामीले सकेसम्म धेरै मात्रामा गर्नुभयो भने आफूमा आउने विघ्न बाधाहरू पनि हटेर जान्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यसो सम्झाइदिएको मात्रै हो है। गुरु रिन्पोछेको तिथि परेको रहेछ। अनि यो दिनको खाम र वर्ग चाहिँ आगो खाम अनि सर्ववर्ग परेको छ। यो दिनमा चाहिँ योग कस्तो छ त भन्दाखेरि योग राम्रो योग परेको रहेछ। मे ङी अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। यहाँनिर सेगो ङे भनेर भन्दा चाहिँ अन्न धनहरू हामीले प्राप्त गर्छ भनेर भन्दैछ यहाँनिर है। राम्रो योग रहेछ नि। अब यो योग पारेर चाहिँ हामीले व्यापारहरू सुरु गर्यो भने त्यो व्यापारको माध्यमबाट चाहिँ हामीलाई अन्न धनहरू एकदमै धन सम्पत्तिहरू धेरै आउने है। अनि त्यसरी हामीले केही कामहरू गऱ्यो भने पनि अब यो दिनमा काम गरेको कारणले गर्दाखेरि चाहिँ यो दिनमा सुरु गरेको काम सुरु गरेको कारणले गर्दाखेरि हामीलाई अब सह बस्ने होला नि, अघि धनको अब सह बस्ने होला, त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ राम्रो के अरे योग राम्रो छ। यो दिनमा गर्नु नहुने चाहिँ ची भनेर परेको रहेछ।
मिटिङहरू गर्नु भएन, सभाहरू गर्नु भएन है। सामाजिक कामहरू हुन्छ नि है, त्यो सामाजिक कामहरू पनि हामीले गर्नु हुँदैन। अर्को चाहिँ छिनपुङ भनेर परेको छ। यो दिनमा चाहिँ विवाहहरू गर्नु नहुने दिन चाहिँ परेको रहेछ। यो दिनमा विवाहहरू गर्ने, के अरे मङ्नी गर्नु जाने है, पाउहरू लगेर जान्छ नि त, त्योहरू गर्नु हुँदैन यो दिनमा। यो दिनमा अब त्यसरी अब मङ्नी गरेर ल्याएको कारणले गर्दाखेरि पछि गएर चाहिँ धेरै अप्ठ्यारो पर्न सक्ने, अब छुट्न सक्ने त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि विवाहहरू गर्नु चाहिँ राम्रो छैन। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र पनि राम्रो छ, ठुम्तै भनेर नक्षत्र परेको छ है। अब नक्षत्र चाहिँ एकदमै स्थिर पुगेर जाने हो, त्यस्तो प्रकारको नक्षत्र चाहिँ पुग्यो के अरे परेको रहेछ। यहाँ तेम्बे धुन्डुक भनेर भन्दैछ नि होइन, एकदम स्थिर रहने, अब एकदमै पुगेर जाने आफूले गर्नु चाहेको कामहरू हो, त्यस्तो प्रकारको नक्षत्र परेको रहेछ। अब यो नक्षत्रमा विशेष गरेर चाहिँ अब घर बनाउनु सुरु गर्नु राम्रो भनेर भन्दैछ। अनि अब झिन्सेकहरू गर्ने, होम हवन गर्ने त्यसको लागि राम्रो, कि पूजा थानहरू बनाउनुको लागि राम्रो भन्नाले अब छोस्यामहरू आफूले घरमा राख्नुको लागि राम्रो हो। त्यस्तो गरेर गुम्बाहरू बनाउनु सुरु गर्नु राम्रो, घर के अरे पुण्य गर्ने कार्यहरू, पुण्य कार्य गर्ने ठाउँहरू बनाइदिनुको लागि राम्रो भनेर चाहिँ भन्दैछ है। अनि वाङहरू दिने, त्यस्तो गरेर अब शिष्यहरू राख्नुको लागि राम्रो भनेर चाहिँ यो नक्षत्रले बताएको है त। नक्षत्र राम्रो परेको छ। यो दिनमा कपाल चाहिँ काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। छेपा चु पऱ्यो नि, दशमी पऱ्यो नि, यो दशमी दिनमा कपाल काट्यो भने चाहिँ त्यो पनि शुक्ल दशमीको बेलामा कपाल काट्यो भने चाहिँ वाङथाङ छि यो या त बढेर जान्छ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो फल नक्षत्र कपाल काट्नु हुन्छ हुँदैन यति मात्र मैले तपाईँहरूलाई जानकारी गराएँ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हवस् त, धन्यवाद।